नियमित सम्मेलन गर्ने र तलैबाट चाहिँ तल्लो इकाइ तहदेखि नै त्यस्तो खालको नयाँ पुस्ताको नेतृत्व तयार गर्ने कुरा पनि हामीले फेरि तयार गर्दै जाँदाखेरि स्वत उमेरको उसमा पुग्छ, वास्तविक विद्यार्थीहरूको हातमा नेतृत्व पुग्छ। त्यो नेतृत्व पुर्याउनको निमित्त पनि अहिले हामी छलफल गरिराखेका छौँ।
उमेर हदको कुरा त तपाईँहरूले विधान सम्मेलन गरेर त्यहाँबाट उमेर कति बनाउने के गर्ने भनेर विधिवत रूपमा आउनुपर्ने हो। यो सम्मेलनको बिचमा कुरा उठाइदिने, त्यत्रो खर्च भएको छ, स्थगित गर्ने, फेरि अर्को खर्च गर्ने भने चाहिँ अलि अपरिपक्वता भएन भने
होइन, त्यो
कोही चाहिँ 32 वर्षभित्रकै कोही व्यक्ति पनि छ भने उसले अध्यक्ष म लड्छु भनेर चाहिँ आँट गरेर आउँछ भने उसले पनि लड्न पाउँछ, प्रतिस्पर्धा गर्न पाउँछ।
अब कतिपय के छ भन्दाखेरि साथीहरू अब अलिकता यसो ठट्टा मस्करी गर्दा यसो साथीहरू होइन अलिकता चाहिँ के छ भने छलफल यसो उसो गर्दा त्यो एकले दोस्रोलाई चाहिँ कुर्सीले हानेर चाहिँ हस्पिटल त हामीले कसैले गएको देखेनौँ।
स्थगित हुनुका दुई तिनवटा कारण थिए। एउटा, सम्मेलनमा आइसके पछाडि हामी उमेर हद लगाउने कि नलगाउने भन्ने सन्दर्भ विधानको पाठमा हामी प्रवेश गरेसँगै उमेर हदको सन्दर्भमा अलिकति विवाद उठ्यो।
5 दिन त्यत्रो भीषण आगो के अरे पानी पर्यो, चिल्ली बिल्ली भए, विद्यार्थी साथीहरू रुझेर कोही कता कोही कता भयो। दसैँको मुखमा अब त्यो चाहिँ सबैलाई चाहिँ दसैँमा घर नपठाएर चुनाव गर्ने कुरो पनि भएन। त्यस कारण हामीले स्थगित गर्नु उपयुक्त ठहराएर स्थगित गऱ्यौँ।
त्यसपछि 13 गते चाहिँ हामी देशभरि जिल्ला जिल्लामा मतदान गरेर चाहिँ उमेर लगाउने अथवा नलगाउने त्यो प्रतिनिधिले आफ्नो राइट्सको कुरा हो।
केन्द्रमा आउनु परेन उहाँहरू, जिल्लामै
उहाँहरू केन्द्रमा आउनु परेन, जिल्लामै आफ्नो मत चाहिँ हाल्न पाउनुहुनेछ।
त्यो पार्टीको त कुनै हस्तक्षेप थिएन होइन। अब विद्यार्थीको सङ्गठन भनेको पार्टीको जनसङ्गठन अथवा मोर्चा नै हो, त्यो अग्रदस्ताको मोर्चा हो होइन। त्यहीँबाट विद्यार्थीहरू भनेको बौद्धिक जमात पनि हो।
सम्मेलन चलिरहँदाखेरि तपाईँ आफै पनि एउटा अध्यक्षको दरिलो बलियो विद्यार्थीहरूबिच पनि हामीले अनुसन्धान गर्दाखेरि मन पराएको नेतृत्वमा गनिनुहुन्छ। उमेर हद लगाउँदा तपाईँ पनि बाहिर हुनुहुन्छ होला सायद। तपाईँ आफ्नो व्यक्तिगत ओपिनियन चाहिँ के छ उमेर हदको विषयमा चाहिँ?
किनभने म प्रमुख निर्वाचनमा म चाहिँ छु होइन, अहिले मिल्दैन, मैले यो चुनाव सम्पन्न नगरुन्जेलसम्म मिल्दैन, मलाई आचार संहिता लाग्छ।
तपाईँको व्यक्तिगत ओपिनियन त राख्न पायो नि। ल, तपाईँ विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीको विद्यार्थी सङ्गठनको निर्वाचन आयोगको चाहिँ प्रमुख पनि हुनुहुन्छ।
स्थगित
कारणले, प्राविधिक कारणले तपाईँको पार्टीको आन्तरिक विषय होला, त्यो केही नमिलेको कारणले तपाईँ स्थगित भयो। अब केही दिनपछि हुँदैछ। तपाईँले सम्पूर्ण पार्नुहुन्छ कि फेरि विफल पार्नुहुन्छ?
सम्पन्न गरिन्छ। अब तालिका गइसक्यो।
हजुर
अब पर्सि 13 गते चाहिँ एउटा जन्म सङ्ग्रह जस्तै उमेरको हद सम्बन्धी चाहिँ टुङ्गो लाग्छ।
हजुर,
13 गते चुनाव हुन्छ, बेलुका रातिसम्म चाहिँ हामीले भोट गर्छौँ। त्यो चाहिँ के छ भन्दाखेरि 32 वर्षको उमेरको हद लाग्ने कि नलाग्ने भन्ने विषयमा चाहिँ चुनाव हुन्छ। विद्यार्थीले आफै आफ्नै मत आधार उहाँहरूले टुङ्गो लाउनुहुन्छ। र अर्को चाहिँ के छ भनेदेखि 17 गते चाहिँ हामीले केन्द्रीय समितिको चुनाव गर्छौँ।
17 गते
17 गते, यही अब आउने 17 गते र पौषको 17 गते। र त्यसले चाहिँ के छ भन्दाखेरि लामो समयदेखि जुन विद्यार्थीको एउटा नेतृत्व चयन गर्ने प्रक्रियामा होइन, नेतृत्वले अब एउटा विद्यार्थीको हकहितको उसमा जुन एउटा अलि निर्वाचनकै कारणले नेतृत्व छनौट हुन नसकेको कारणले गर्दा जुन थाती थियो, अब त्यो चाहिँ के छ भने 17 गतेबाट खुल्छ। र चाहिँ अब यो अनिवार्य रूपमा किन भन्दाखेरि विद्यार्थीहरू भनेको यो देशको कर्णधार हुन्, उनीहरूले नै अब भावी दिनहरूसम्म चाहिँ सरकार अब चाहिँ मतलब 50औँ वर्ष देश चलाउने व्यक्तित्वहरू हुन्। त्यस कारण उहाँहरूलाई चाहिँ उचित वातावरण दिएर उहाँहरूको निर्वाचन सम्पन्न गर्ने एउटा जुन हाम्रो जिम्मेवारी पनि आएको छ, हाम्रो अनिराज सोभियो क्रान्ति पुरा गरिन्छ।
यो पुरा गर्नुहुन्छ तपाईँले। उमेर हदको कुरा गर्नुभयो सरले, जस्तो उमेर हद तपाईँको यो तपाईँ अलि तपाईँहरूको सङ्गठन अपरिपक्व तरिकाले अगाडि बढ्या भन्ने कुरा प्रमाणित हुँदैछ। किन भन्दाखेरि जस्तो उमेर हदको कुरा त तपाईँहरूले विधान सम्मेलन गरेर त्यहाँबाट उमेर कति बनाउने के गर्ने भनेर विधिवत रूपमा आउनुपर्ने हो। यो सम्मेलनको बिचमा कुरा उठाइदिने, त्यत्रो खर्च भएको छ, स्थगित गर्ने, फेरि अर्को खर्च गर्ने भने चाहिँ अलि अपरिपक्वता भएन भने
होइन, त्यो एउटा कस्तो हुन्छ भन्दाखेरि अहिले खुल्ला, हाम्रो अहिलेको खुल्ला समाज र हिजो अब हामी भूमिगत कालमा पञ्चायत कालमा पनि चुनाव गर्दै आएका मान्छेहरू, किनभने त्यो बेलामा कहिले हामीले प्रवासमा गर्थ्यौँ, कहिले स्वदेशमा गर्थ्यौँ, कहिले कहाँ गर्थ्यौँ, कहिले जङ्गल, मतलब भनौँ न छैटौँ राष्ट्रिय सातौँ राष्ट्रिय सम्मेलन नै हामीले छैटौँ थैबोमा गरेका थियौँ, सातौँ राष्ट्रिय सम्मेलन चाहिँ हामीले एउटा चाहिँ के छ भने काठमाडौँ नजिकैको कुनै उसमा गरेका थियौँ होइन।
त्यति बेला जङ्गलमा गर्नुभयो, अहिले त खुला गाविसमा हुनुहुन्छ।
तर अहिले त त्यो होइन नि, खुल्ला छलफल गर्दा जब निकास निक्लिँदैन भनेदेखि उहाँहरूलाई चाहिँ फेरि के छ भने मतदानको प्रक्रिया हो जेमा पनि होइन। खुल्ला चाहिँ के छ भने छलफल गरेर टुङ्गोमा पुग्यो भने टुङ्गोमा पुगिसक्थ्यो। अब उहाँहरूले चाहिँ विभिन्न इस्युहरू उहाँहरूसँग छ, छलफल छ, त्यसलाई जायज मानेर त्यसो भए मतदानको आधारमा टुङ्गो पुर्याउँ भनेर चाहिँ अस्ति भदौमा गरेकै हो। अब 5 दिन त्यत्रो भीषण आगो के अरे पानी पर्यो, चिल्ली बिल्ली भए, विद्यार्थी साथीहरू रुझेर कोही कता कोही कता भयो दसैँको मुखमा। अब त्यो चाहिँ सबैलाई चाहिँ दसैँमा घर नपठाएर चुनाव गर्ने कुरो पनि भएन। त्यस कारण हामीले स्थगित गर्नु उपयुक्त ठहराएर स्थगित गऱ्यौँ। अब अहिले चाहिँ के छ भन्दाखेरि अब अहिले सहज वातावरण पनि छ, सबै छ र उमेरको हद चाहिँ के छ भन्दाखेरि मतदानबाटै टुङ्ग्याउनु पर्ने भएको कारणले विधि सम्मत ढङ्गले टुङ्ग्याउन खोजेको त लोकतान्त्रिक विधि पद्धति अनुसार त सबैले स्वागत गर्नु पर्यो, होइन र?
त्यो त हो। अनि जसरी तपाईँको खुला सत्र मतलब चाहिँ त्यो सम्मेलन उद्घाटन गर्ने क्रममा नेकपा माओवादी केन्द्रका चाहिँ अध्यक्षले भन्नुभएको थियो, हाम्रो सम्मेलन विद्यार्थीको सङ्गठनमा यो सम्मेलनमा विद्यार्थी नेतृत्व चयन गर्ने कुरोमा पार्टीको कुनै हस्तक्षेप हुन्न भन्नुभएको थियो।
हुँदैन।
तर 5 दिनसम्म घमासान चलेको, तपाईँको 3-4 दिन चलेको जो सम्मेलन चल्यो त्यहाँ पुरै राजनीतिक हस्तक्षेप भएको देखियो। तपाईँको पार्टीको नेताको इन्टेन्सन, कुन पार्टीको कुन नेताको कुनलाई ल्याउने इन्टेन्सन देखियो, त्यो कारणले पनि अवरोध भयो, कसलाई ल्याउने भन्ने अवरोध चाहिँ तपाईँको दृष्टिकोणको कारणले गर्दाखेरि अवरोध भयो भन्ने पनि छ नि सर।
होइन। अब यसो हो, पार्टी होइन, होइन, त्यो पार्टीको त कुनै हस्तक्षेप थिएन होइन। अब विद्यार्थीको सङ्गठन भनेको पार्टीको जनसङ्गठन अथवा मोर्चा नै हो, त्यो अग्रदस्ताको मोर्चा हो होइन। त्यहीँबाट विद्यार्थीहरू भनेको बौद्धिक जमात पनि हो, युनिभर्सिटीदेखि होइन +2 सम्म अझ विद्यार्थीसम्म तलसम्म चाहिँ के छ अध्ययन गर्ने विद्यार्थी साथी बौद्धिक लडाइँ लड्नेहरूको होइन, त्यस्तो चाहिँ अब उनीहरूकै भविष्य राष्ट्रसँग जोडिएको होइन, राष्ट्रको भविष्यसँग जोडिएको चाहिँ के छ भन्दाखेरि जमात हो त्यो। त्यस कारणले पार्टीले हस्तक्षेप गरेर त्यो स्थगित भएको होइन। खालि के हो त भन्दाखेरि हाम्रो अब त्यत्रो विकराल यत्रो देशमा यति अरबौँको क्षति भएको बेलामा चुनाव किन भएन भन्ने कुरो त तर्कसङ्गतै भएन नि। त्यो बेलामा त जीवज्यान जोगाउने, आम जनतालाई चाहिँ सबै साथीहरूलाई विद्यार्थी साथीहरूलाई घर पठाउने, दसैँ मान्न लगाउने त्यो मुख्य को हो भन्ने कुरो नै हेर्ने हो। चुनावै गरेर पनि त आखिरी चाहिँ के छ त्यत्रो बाढी पहिरो काठमाडौँमै केन्द्रित भयो नि त, तपाईँको चाहिँ सबै चाहिँ विपदहरू आपद विपद काठमाडौँमा केन्द्रित भयो। त्यस कारणले हो, कुनै पार्टीको हस्तक्षेप भएको होइन। अब पार्टीभित्र त पार्टी भनेको जीवित होइन संस्था हो, त्यो संस्थामा विविध विचारका मान्छेहरू हुन्छन्, सबैको विचार चाहिँ के छ छलफल अन्तर्क्रिया हुन्छन्, त्यसलाई गुप उगटको संज्ञा दिन पनि त मिलेन।
होइन, तपाईँ पार्टीको ठुल्ठुलो नेताहरूको जो तपाईँको पार्टीभित्र प्रचण्ड पछिका जो सेकेन्ड लिडरहरू छन् उहाँहरूको चाहिँ मत विभाजनको कारणले विद्यार्थीहरू बिच पनि हामी प्रत्यक्ष भिडियो पनि बनाएको छौँ, त्यहाँ हानाहानको स्थिति आयो, नाराबाजी भयो एकअर्कालाई होइन।
उहाँहरू कोही आएको छैन, मै जिउँदो छु त्यहाँ।
भनेपछि यो त तपाईँ राजनीतिक पद्धति त्यहाँभित्रको चाहिँ हस्तक्षेप हो नि त।
त्यो कुनै त्यस्तो कुनै होइन। अब कतिपय के छ भन्दाखेरि साथीहरू अब अलिकता यसो ठट्टा मस्करी गर्दा यसो साथीहरू होइन अलिकता चाहिँ के छ भने छलफल यसो उसो गर्दा त्यो एकले दोस्रोलाई चाहिँ कुर्सीले हानेर चाहिँ हस्पिटल त हामीले कसैले गएको देखेनौँ होइन, या भुइँमा यसो उसो होइन अलिअलि त्यो तपाईँहरूले चाहिँ त्यो यसो भनौँ न वाद विवाद अलिअलि छलफल विद्यार्थीहरूको हो, त्यो हुन्छ, स्वाभाविकै हो।
दुईजना त पक्राउनै भयो नि।
तर त्यस्तो किसिमको गम्भीर प्रकृतिको विवाद
ल पवनजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको असोजको 10 गतेदेखि 13 गतेसम्म अथवा 16 गते स्थगित भएको अखिल क्रान्तिकारीको 23औं तपाईँको विद्यार्थी सम्मेलन चाहिँ स्थगित भएको थियो। अब त्यसलाई चाहिँ फेरि निरन्तरता दिने अथवा त्यो सम्मेलनलाई टुङ्ग्याउने ढङ्गले तपाईँहरू अगाडि बढिराख्नु भएको छ। आज तपाईँहरूको बैठक पनि बसिरहेको थियो होइन, तपाईँहरूको के कारणले स्थगित भयो, अब कसरी सुरु गर्ने तयारी गर्दै हुनुहुन्छ?
राष्ट्रिय क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन असोज 10 देखि सुरु गरेर हामी 17 गते स्थगित गर्न पुग्यौँ। स्थगित हुनुका दुई तिनवटा कारण थिए। एउटा, सम्मेलनमा आइसके पछाडि हामी उमेर हद लगाउने कि नलगाउने भन्ने सन्दर्भ विधानको पाठमा हामी प्रवेश गरेसँगै उमेर हदको सन्दर्भमा अलिकति विवाद उठ्यो। त्यसो भइसकेपछि त्यो उमेर हदलाई निर्वाचनको माध्यमबाट टुङ्ग्याउने भन्ने सन्दर्भमा छलफल हुँदै गर्दाखेरि त्यहाँ चाहिँ निर्वाचन गर्ने कि नगर्ने भन्नेमै समस्या भयो। एउटा कुरा थियो, त्यसले समस्या निकालेको थियो। दोस्रो कुरा चाहिँ हाम्रो सम्मेलनको प्रतिनिधिको सम्बन्ध विभिन्न जिल्लाबाट आइराखेका थिए, केही रिपोर्टहरू समस्याहरू थियो। प्रतिनिधि फाइनल हुन नसक्नु अर्को समस्या थियो। त्यो सँगसँगै हामी त्यसलाई निष्कर्षमा लाने तयारी गरिराखेका थियौँ। त्यही बेलामा चाहिँ देशभरि अविरल वर्षाको कारण बाढी पहिरो जाने र नजिकिँदै गरेको दसैँ नजिकैको कारणले हामी सम्पन्न गर्न सकेका थिएनौँ र त्यसलाई स्थगित गरेर हामीले मङ्सिरको 23-24 गते सम्पन्न गर्ने भनेर चाहिँ त्यहाँ स्थगित गर्न पुग्यौँ र त्यो मङ्सिरको 23-24 गते हामीले सम्पन्न गर्न सकेनौँ। त्यसो भइसके पछाडि यो उमेरकै सन्दर्भमा के गर्ने भन्ने कुरा चाहिँ पार्टीको बैठक बस्दै थियो। पार्टीको बैठकले छलफल गरेर एउटा निष्कर्ष दिने भनेर आइसके पछाडि चाहिँ त्यो 23 र 24 को चाहिँ पार्टीले नै स्थगित गरेको हुनाले चाहिँ हामी त्यो पार्टीको निर्णय कुरिराखेका थियौँ। पार्टीको पछिल्लो थायी कमिटी र पदाधिकारीको निर्णय अनुसार चाहिँ विद्यार्थीहरूको सम्मेलनमा भएको विवादको समस्या समाधान गर्ने अधिकार विद्यार्थीलाई नै फर्काउने भनेर पार्टीले निर्णय गरिसके पछाडि हामी फेरि छलफलमा जुट्यौँ र अनेरास्ववियु क्रान्तिकारीको उद्घाटन भएर स्थगित भएको र विधानको पाठ र नेतृत्व चयनको कुरा चाहिँ टुङ्ग्याउनको निमित्त चाहिँ हामी छलफल गर्दै जाँदाखेरि हामी फेरि कहाँ पुग्यौँ भनेपछि जुन बिन्दुबाट सम्मेलन स्थगित भएको थियो, मानौ कि सम्मेलनको यो चाहिँ उमेर हदको विवाद जे थियो त्यो चाहिँ निर्वाचनकै विधिबाट टुङ्ग्याउने भन्ने निष्कर्षमा हामी पुग्यौँ।
पुग्नु भएको छ।
देशभरिबाट आएका प्रतिनिधिहरूले चाहिँ उमेर लगाउने कि नलगाउने भन्ने कुरा चाहिँ आफ्नो मतदानद्वारा चाहिँ त्यसको निर्णय गर्ने भन्ने निष्कर्षमा हामी पुग्यौँ। त्यो पुगिसके पछाडि हिजो भर्खरै हाम्रो निर्वाचन केन्द्रीय निर्वाचन आयोग द्वारा चाहिँ हामीले चाहिँ यो हाम्रो निर्वाचनको कार्यतालिका सार्वजनिक गरेका छौँ। त्यो कार्यतालिका अन्तर्गत चाहिँ आज हामी केही बेरमा त्यो चाहिँ मतदाताहरूको नामावली फाइनल गर्दैछौँ। भोलि मतदाताहरूको नामावली उप दाबी विरोधको कार्यक्रमहरू सार्वजनिक गर्दैछौँ, त्यसमा दाबी विरोध गर्न पाउनुहुनेछ। त्यसपछि 13 गते चाहिँ हामी देशभरि जिल्ला जिल्लामा मतदान गरेर चाहिँ उमेर लगाउने अथवा नलगाउने त्यो प्रतिनिधिले आफ्नो राइट्सको कुरा हो।
केन्द्रमा आउनु परेन उहाँहरू, जिल्लामै।
उहाँहरू केन्द्रमा आउनु परेन, जिल्लामै आफ्नो मत चाहिँ हाल्न पाउनुहुनेछ। त्यसपछि त्यो मतको नतिजा के आउँछ, उमेर लगाउने अथवा नलगाउने पक्षमा के आउँछ, त्यो अन्तर्गत चाहिँ हामी 17 गते नेतृत्व निर्माणको चाहिँ निर्वाचन गर्छौँ। फेरि त्यो निर्वाचन पनि हामी यहाँ केन्द्रमा चाहिँ आउनु पर्दैन सबै, कि हामी प्रदेश प्रदेशमा गर्छौँ। हामीले 7वटा भौगोलिक जिल्ला र 2वटा गैर भौगोलिक के अरे 7वटा भौगोलिक प्रदेश र 2वटा गैर भौगोलिक प्रदेश गरेर 9वटा प्रदेशहरूमा हामी त्यो निर्वाचन गर्दैछौँ। र त्यो निर्वाचन मार्फत अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनबाट निर्वाचित हुने नयाँ नेतृत्व निर्माण गर्ने तयारीमा हामी जुटिराखेका छौँ।
त्यसो भए तपाईँहरू किन हो सर खासमा जब एउटा नेपाली उखान छ नि, जब पढी राति अनि बुढी ताती भने जस्तो सम्मेलन सक्ने बेलामा अनि उमेर हदबन्दी बिचमा ल्याएर तपाईँको लफडा गरिदिने, हङ्गामा गरिदिने युवा जोस भएर हो कि यो विद्यार्थी आन्दोलनमा चाहिँ अनुशासनहीनता घट्दै गएर हो कि के हो खास?
होइन, यस्तो थियो। त्यसमा चाहिँ योभन्दा अहिले मात्रै होइन, विगत विभिन्न समयमा विगतका अरू राष्ट्रिय सम्मेलन हुनुभन्दा अगाडि पनि उमेर हदको आवाजहरू निरन्तर उठिराखेका थिए र सँगसँगै अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनलाई चाहिँ वास्तविक विद्यार्थीहरूको सङ्गठन बनाउनुपर्छ, त्यसको निमित्त चाहिँ उमेर हद पनि एउटा पाटो हो भन्ने सन्दर्भको बहस निरन्तर सञ्चालन हुँदै आइराखेको थियो। त्यसमा विभिन्न चाहिँ चरणमा छलफल हुँदै गर्दा हामी चाहिँ राष्ट्रिय सम्मेलनभन्दा अगाडिको केन्द्रीय समितिको बैठकसम्म आउँदाखेरि चाहिँ एउटा निष्कर्षमा केमा पुगेका थियौँ भने उमेर हदलाई पनि निष्कर्षमा पुर्याएर जाने, उमेर लगाउने कि नलगाउने भन्ने सन्दर्भमा छलफल गरिराखेका थियौँ र राष्ट्रिय सम्मेलनको हलमा आइपुग्दाखेरि देशभरिका प्रतिनिधिले पनि त्यो आवाज उठाउनुभयो। त्यसो गर्दै गर्दाखेरि आएका प्रतिनिधिहरूले उठाएको आवाजलाई सम्बोधन नगरिकन राष्ट्रिय सम्मेलन त अगाडि बढ्न सक्दैन थियो। त्यसो भएको कारणले त्यो राष्ट्रिय सम्मेलनमा त्यसलाई कसरी लाने भन्ने कुरा भएको हो। त्यसमा अलिकति हामीले गर्नुपर्ने के थियो भने पछाडि राष्ट्रिय सम्मेलनको सुरुवाती बिन्दुबाट उमेर हदको कुरा फाइनल गरेर जानु पर्थ्यो, अथवा राष्ट्रिय सम्मेलनभन्दा अगाडि हामीले विधान सम्मेलन गरेर विधानका सम्पूर्ण पाठहरू टुङ्ग्याएर चाहिँ अगाडि बढ्नु पर्थ्यो।
विधान सम्मेलन गरेर।
हामीले भलै त्यो कुरा विधान सम्मेलन सुरुमा गर्न सकेनौँ। त्यसो भएको कारणले हामी राष्ट्रिय सम्मेलनमा नेतृत्व निर्माण पनि विधानको चाहिँ पाठमा पनि टुङ्ग्याउनु पर्ने र प्रतिवेदनको कुरा पनि त्यहीँ चाहिँ गर्नुपर्ने भएको हुनाले हामीलाई अलिकति त्यहाँ बोझ पर्यो। अब तर समस्या कहाँनिर आइदियो भन्दाखेरि चाहिँ तलको इकाइ जिल्ला प्रदेशको सम्मेलन गर्दै गर्दा हामीले त्यहाँ उमेर हदको सन्दर्भमा कुनै डिसिजन गरेनौँ, त्यहाँ खुल्ला निर्वाचनबाट नै गऱ्यौँ हामीले। त्यसो गर्दाखेरि हाम्रो तल्लो समितिहरूमा चाहिँ झन्डै 35 क्रस गरिसकेको नेतृत्वहरू आयो। त्यसो गर्दै गर्दाखेरि अब हामी केन्द्रमा जाँदा चाहिँ फेरि 30-32 भित्रको चाहिँ उम्मेदवार खोज्ने, उमेर हद लगाउने भन्ने कुरा सम्मेलनमा छलफल हुँदाखेरि त्यो उमेर क्रस गरिसकेको नेतृत्वले त्यो कुरा स्वीकार गर्न सक्ने स्थिति त्यहाँ बनेन, नबनेको हो। त्यसो हुँदाखेरि त्यति बेला निर्वाचन हुन सकेन। त्यसो भएको कारणले अहिले पनि हामीले के देखिरहेका छौँ भने तलको नेतृत्व उमेर क्रस गरिसकेको र माथिको नेतृत्व त्योभन्दा तल हुँदाखेरि सम्मेलन के अरे सम्पन्न त हुन्छ, तर फेरि चाहिँ सङ्गठन सञ्चालन गर्नको निमित्त केही गाह्रो अप्ठ्यारो पर्ने हो कि भन्ने हामीले समस्या देखिराखेका छौँ। तैपनि हामीले फेरि प्रतिनिधिलाई नै त्यो अधिकार हुन्छ, हामीलाई लागेको कुरा मात्रै गरेर त हुँदैन। प्रतिनिधिले हामी हाम्रो उम्मेदवार कस्तो हुने, कति वर्षको पनि हुने र चाहिँ कसरी हामीले चाहिँ आफ्नो उम्मेदवार आफै छान्ने कुरा चाहिँ हाम्रै अधिकार हो भन्ने कुरा त प्रतिनिधिको हातमा छ।
तपाईँ पवन कार्की विगत लामो समयदेखि तपाईँको विद्यार्थी राजनीतिमा, विद्यार्थी आन्दोलनमा सहभागी हुँदै आउनु भएको छ। तपाईँ अहिले तत्कालीन वरिष्ठ उपाध्यक्ष पनि हो अखिल क्रान्तिकारीको, होइन? अहिले तपाईँ सम्मेलन चलिरहँदाखेरि तपाईँ आफै पनि एउटा अध्यक्षको दरिलो बलियो विद्यार्थीहरूबिच पनि हामीले अनुसन्धान गर्दाखेरि मन पराएको नेतृत्वमा गनिनुहुन्छ। उमेर हद लगाउँदा तपाईँ पनि बाहिर हुनुहुन्छ होला सायद। तपाईँ आफ्नो व्यक्तिगत ओपिनियन चाहिँ के छ उमेर हदको विषयमा चाहिँ सम्पूर्ण प्रतिनिधिहरूले तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, उमेर हदको सन्दर्भमा सबभन्दा पहिला त सङ्गठनमा अनेरास्ववियु क्रान्तिकारीलाई वास्तविक विद्यार्थीहरूको सङ्गठन बनाउनुपर्छ भन्ने एजेन्डा बोकेको मान्छे म आफै हो। तर त्यसको चाहिँ अर्थ उमेर हद मात्रै त्यसको समाधान हो भन्ने कुरा होइन। भनेको हामीले के हो भने रेगुलर कलेजमा पढिराखेको र विद्यार्थीहरूको मनोभावना बुझ्ने, विद्यार्थीहरूको समस्याहरू समाधान गर्न सक्ने नेतृत्व चाहिँ यो सङ्गठनमा आउनु पर्यो। अर्को कुरो विद्यार्थी चाहिँ को कलेजबाट फेज आउट भइसकेका नेतृत्व मात्रै यो सङ्गठनमा होइन कि त्यो रेगुलर विद्यार्थीहरू पनि यो सङ्गठनको नेतृत्व तहमा ल्याउनु पर्यो भन्नेको मत राख्ने हामीले हो, राख्दै आएको। त्यस कारणले हामीले त्यो कुरा उमेरको कुरा सँगसँगै रेगुलर विद्यार्थीहरूको कुरा पनि उठाउँदै आएका थियौँ। त्यसमा यसपालि हामीले के चाहिँ समस्या देख्यौँ भने तलको नेतृत्व उमेर हद क्रस भइसकेको आएको कारणले हामीले अहिलेको यो 23औं राष्ट्रिय सम्मेलनलाई देशभरिबाट आएका झन्डै 1000 भन्दा बढी चाहिँ उमेर क्रस भइसकेका प्रतिनिधिहरू छन्, उनीहरूलाई पनि यो निर्वाचनमा निर्वाचित हुन पाउने अधिकारको सुनिश्चित चाहिँ हामीले पनि गर्नुपर्छ। त्यस कारणले एकपटकलाई त्यसो भएको कारणले हामीले के भन्दै आएका छौँ भने योचोटि सबै प्रतिनिधिहरूले खुल्ला रूपमा निर्वाचित हुने र आफ्नो चाहिँ नेता चुन्ने अधिकार प्रत्यार्जन गरौँ, त्यसको निमित्त नै सबैले योगदान गरौँ।
एकपटक
र अर्को सम्मेलनमा जाँदाखेरि हामी विधान सम्मेलन हुँदै तल्लो तहको समितिद्वारा नै हामीले त्यस्ता चाहिँ उमेर समूहभित्रका साथीहरूलाई चाहिँ चयन गरौँ, त्यस्ता तयार गरौँ। किनकि अहिले हामी 32-30 को कुरा गरिराखेका छौँ, 27-28 वर्षको मान्छेलाई सङ्गठनमा भित्राएर 30-32मा चाहिँ 3-4 वर्षमा चाहिँ सङ्गठनको कति प्रक्रिया जानेको चाहिँ हामीले सिकाउन सक्यौँ। त्यो कुरालाई हामीले क्रस गरेर अब हामीले के गर्नुपर्छ भने आगामी दिनहरूमा 17-18 वर्षको चाहिँ व्यक्तिलाई सङ्गठनभित्र ल्याएर त्यसलाई चाहिँ प्रशिक्षित गरेर चाहिँ अखिल क्रान्तिकारीको नेतृत्व दिने ठाउँसम्म हामीले पुर्याउने गरी पहिला वातावरण तयार गरौँ, त्यसपछि त्यो प्रक्रियामा जान सक्छौँ। त्यस कारणले यो चोटिलाई देशभरिका सबै आएका प्रतिनिधिहरूले चाहिँ चाहे उमेर भएको होस् अथवा नभएको होस्, उमेर कमकोले पनि सबै ठाउँमा उठ्न पाउने, त्यसमा कुनै ब्यारियर नराख्ने होइन। कतिपय ठाउँमा ब्यारियर हुन्छ नि त, सङ्गठनमा प्रतिनिधि भएर आएको चाहिँ तर चाहिँ केन्द्रीय सदस्य नभएको, सचिवालय नभएकोले पदाधिकारी नलड्न पाउने भन्ने खालको हुन्छ।
अध्यक्षमा पनि लड्न पायो,
त्यसो भए अहिले त्यो पनि हटाएर सबैले लड्न पाउने, कोही चाहिँ 32 वर्षभित्रकै कोही व्यक्ति पनि छ भने उसले अध्यक्ष म लड्छु भनेर चाहिँ आँट गरेर आउँछ भने उसले पनि लड्न पाउँछ, प्रतिस्पर्धा गर्न पाउँछ। त्यसो भए अहिलेको निमित्त त्यो व्यवस्थामा जाउँ भनेर हामीले अपिल गरेका छौँ। सबै साथीहरूले मलाई लाग्छ योचोटि सबैले खुल्ला प्रतिस्पर्धा नै रोज्नुहुनेछ, खुल्ला चाहिँ रूपमा सबै सहभागी हुन सक्ने गरी जानुहुनेछ।
उमेर हद रोज्नु हुने छैन भन्नु खोज्नु भयो।
होइन, उमेरको कुरा चाहिँ हामी त्यस्तो नेतृत्व तयार गर्ने सन्दर्भमा बिस्तारै त्यो नेतृत्व तयार गर्दै गएपछि उमेरकै सन्दर्भमा अर्को चाहिँ के छ भनेपछि रेगुलर सम्मेलन हुँदै गयो भने, नियमित सम्मेलन 2-2 वर्षमा गर्दै गयौँ भने हामी 2-3टा सम्मेलन पछाडि स्वत 28-30 वर्षभित्रको चाहिँ नेतृत्वमा आइपुगिहाल्छौँ क्या। त्यसो भएको कारणले यसको अर्को विधि रेगुलर सम्मेलन पनि हो, नियमित सम्मेलन होइन। हामीले त अनियमितता भएर चाहिँ सम्मेलनहरू चाहिँ 2 वर्षमा हुनुपर्ने 4 वर्ष 6 वर्ष लागेको कारणले पनि समस्या छ नि त। त्यस कारणले यसको हल नियमित सम्मेलन गर्ने र तलैबाट चाहिँ तल्लो इकाइ तहदेखि नै त्यस्तो खालको नयाँ पुस्ताको नेतृत्व तयार गर्ने कुरा पनि हामीले फेरि तयार गर्दै जाँदाखेरि स्वत उमेरको उसमा पुग्छ, वास्तविक विद्यार्थीहरूको हातमा नेतृत्व पुग्छ। त्यो नेतृत्व पुर्याउनको निमित्त पनि अहिले हामी छलफल गरिराखेका छौँ र त्यो कसरी पुग्छ भन्ने विधिको खोजी गर्नु छ। त्यस कारणले त्यो विधि पहिलाउनको निमित्त चाहिँ पहिला एकचोटि सबैले खुल्ला रूपमा जाउँ, त्यसपछि त्यो विधि अन्तर्गत नयाँ ढङ्गले अगाडि बढौँ भन्ने हामीले अपिल गरेको।
हस्, धन्यवाद तपाईँ।
धन्यवाद।